विवादपछि अन्तत नेकपा एमाले विभाजित। एमाले समाजवादी नाममा दर्ताका लागि आयोगमा निवेदन, चुनाव चिन्ह खुला किताब प्रस्ताव। नेपाल कम्युनिस्ट पार्टी एमाले औपचारिक रूपमा विभाजन भएको छ। लामो समयदेखिको विवाद टुङ्ग्याउँदै एमाले वरिष्ठ नेता माधव कुमार नेपालले नयाँ दल दर्ताका लागि निर्वाचन आयोगमा निवेदन दिएका हुन्। नयाँ पार्टीको नाम नेकपा एमाले समाजवादी राखिएको छ। पार्टीमा माधव नेपाल अध्यक्ष, झलनाथ खनाल वरिष्ठ नेता सहित 95 केन्द्रीय सदस्य बनाइएको छ। एमालेका 58 केन्द्रीय सदस्यको हस्ताक्षर बुझाएको छ भने दुवै सदनका 31 सांसदले माधव नेपाललाई साथ दिएका छन्।
नेपाल कम्युनिस्ट पार्टी एमालेका हामी 58 जना केन्द्रीय कमिटीका सदस्यहरू उपस्थित भएर हामीले बैठक बस्यौँ र हामीले नयाँ दल दर्ता गर्ने निर्णय गऱ्यौँ। नेकपा एमाले भित्र केपी शर्मा ओलीले गरेको व्यवहार, संसदलाई पटक पटक भङ्ग गर्ने र त्यो भङ्ग गरेको कुरालाई गलत नठान्ने, संसदको रक्षाको निम्ति, संविधानको रक्षाको निम्ति हामीले पार्टी एकताको निम्ति पनि पटक पटक आवाज उठायौँ, प्रयत्न गऱ्यौँ। त्यो कतैबाट पनि सम्भव नहुने स्थिति बनिसकेपछि आज हामीले नेपाल कम्युनिस्ट पार्टी एमाले समाजवादी नाम गरेको दल यहाँ दर्ता गरेका छौँ।
नयाँ पार्टीमा नेता नेपाल नै संयोजक रहेका छन्। वरिष्ठ नेता झलनाथ खनाललाई राखिएको छ। दल दर्ताका लागि नेता नेपाल सहित राजेन्द्र पाण्डे, रामकुमारी झाँक्री, मेटमणि चौधरी लगायतका नेताहरू आयोग पुगेका थिए। चुनाव चिन्ह भने खुला किताब प्रस्ताव गरिएको छ। सो चिन्ह अन्य दलको भएकाले आयोगले दिने सम्भावना न्यून छ। आफूहरू सहमतिकै पक्षमा रहे पनि अध्यक्ष केपी ओलीले कारवाही गरेर पार्टीबाट निष्कासन गरेकाले बाध्य भएर नयाँ पार्टी गठन गर्नु परेको नेपाल पक्षको भनाइ छ।
हामी चाँडै नै एउटा राष्ट्रिय सम्मेलन भेला गरेर राष्ट्रव्यापी रूपमा यहाँबाट दल दर्ताको प्रमाणपत्र पाइसकेपछि हामी राष्ट्रव्यापी भेला गरेर यसलाई एउटा नेपालको कम्युनिस्ट आन्दोलनलाई पुनर्गठन गर्ने र सर्वहारा श्रमजीवी जनताको हक, हित, अधिकार र राष्ट्रिय स्वाधीनताको लागि लड्ने एउटा क्रान्तिकारी कम्युनिस्ट पार्टी, जसले नेपालका अन्य वाम पार्टीहरूलाई पनि समेटेर एउटा वाम आन्दोलनको एउटा नयाँ ध्रुवीकरण सुरु गर्ने योजनाका साथ हामी आज नयाँ दल दर्ता गरेका छौँ। हामी अहिले पनि नेकपा एमालेमा अल्मलिएर रहेका कैयौँ साथीहरूलाई अब चाँडोभन्दा चाँडो यो हामीले सुरु गरेको नेपाल कम्युनिस्ट पार्टी एमाले समाजवादी पार्टीभित्र समावेश हुनको लागि हामी आह्वान पनि गर्दछौँ।
सरकारले दल विभाजनका लागि खुकुलो प्रावधान राखेर अध्यादेश ल्याएसँगै वरिष्ठ नेता नेपालले नयाँ दल दर्ताका लागि निवेदन दिएका हुन्। नेकपा एमाले उपाध्यक्ष अष्टलक्ष्मी शाक्यलाई बागमती प्रदेशको मुख्यमन्त्री बनाउने भएको छ। बुधबार हेटौँडामा बसेको एमाले बागमती प्रदेश सभा संसदीय दलको बैठकले शाक्यलाई संसदीय दलको नेतामा चयन गर्दै मुख्यमन्त्री बनाउने निर्णय गरेको हो। शाक्य पार्टी विभाजनको विपक्षमा उभिएपछि मुख्यमन्त्री डोरमणि पौडेललाई राजीनामा गराएर उनलाई मुख्यमन्त्री बनाउन लागि हो। मुख्यमन्त्री डोरमणि पौडेलले संसदीय दलको नेताबाट राजीनामा दिएपछि शाक्यलाई दलको नेता बनाइएको हो। सहमति अनुसार नै बागमती प्रदेशका मुख्यमन्त्री डोरमणि पौडेलले राजीनामा दिएका छन्। 109 सदस्यीय प्रदेशसभामा एमाले एक्लैको बहुमत छ। एमालेका 55 जना प्रदेशसभा सदस्यहरू छन्। ठाकुर पक्षद्वारा जसपा लोकतान्त्रिक दल दर्ताका लागि निर्वाचन आयोगका निवेदन, चुनाव चिन्ह साइकल प्रस्तावित। जनता समाजवादी पार्टी जसपाको आधिकारिकता उपेन्द्र यादव पक्षले पाएपछि दलविहीन बनेका महन्त ठाकुरले नयाँ दल दर्ताका लागि निवेदन दिएको छ। सरकारले संसदीय दल वा केन्द्रीय समितिको 20% पुर्याएर दल विभाजन गर्न सकिने गरी राजनीतिक दल सम्बन्धी अध्यादेश ल्याए लगत्तै ठाकुर पक्षका नेताहरू जनता समाजवादी पार्टी लोकतान्त्रिक नाममा नयाँ दल दर्ताका लागि निवेदन दिएका हुन्।
अब निवेदन दर्ता गराइयो। जनता समाजवादी पार्टी नेपाल लोकतान्त्रिक नामक पार्टी दर्ता गराइएको छ। विधि प्रक्रिया पुरा गरेर निर्वाचन आयोगले हामीलाई प्रमाणपत्र दिन्छ।
दलको चुनाव चिन्ह साइकल प्रस्ताव गरिएको छ। नयाँ दलको अध्यक्षमा महन्त ठाकुर प्रस्ताव गरिएको छ। राजेन्द्र महतो वरिष्ठ नेता तोकिएको छ। 25 सदस्यीय कार्य समितिमा रेशम चौधरी सहित 15 जना सांसदहरू समेत रहेका छन्। दल फुटाउन सहज हुने गरी सरकारले अध्यादेश राष्ट्रपति समक्ष पेश गरेपछि चौतर्फी विरोध, सत्ता स्वार्थका लागि अस्थिरता ल्याउन खोजिएको आरोप। दल फुटाउन सहज हुने गरी सरकारले अध्यादेश राष्ट्रपति समक्ष पेश गरेपछि त्यसको चौतर्फी विरोध भएको छ। राजनैतिक दलहरूको टुटफुटका कारण अस्थिरता भएको भन्दै राजनैतिक दल सम्बन्धी ऐनमा पार्टी फुटाउन संसदीय दल र केन्द्रीय समितिमा कम्तीमा पनि 40% संख्या पुर्याउनु पर्ने प्रावधान राखिएको थियो। तर अहिले सत्ता स्वार्थ र एक अर्काको रिस फेर्नकै लागि दल फुटाउने प्रावधान खुकुलो बनाउन लागेको भन्दै विरोध भएको हो। सत्तारूढ नेपाली कंग्रेसका नेताहरू शेखर कोइराला, गगन थापा, प्रदीप पौडेलले अध्यादेशप्रति आपत्ति जनाएका छन्। 40%लाई हटाएर सरकारले संसदीय दल वा केन्द्रीय समितिमा 20% मात्रै संख्या पुर्याउन सके पनि दल फुटाउन पाइने व्यवस्था सहितको अध्यादेश जारी गर्न सरकारले राष्ट्रपति कार्यालयमा सिफारिस गरेपछि प्रतिपक्ष एमाले आन्दोलनको घोषणा गरेको छ। जनता समाजवादी पार्टीका नेता एवं पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले पनि अध्यादेशप्रति आपत्ति जनाएका छन्। संविधानविद भीमार्जुन आचार्यले असाधारण र अत्यावश्यकीय अवस्थामा बाहेक अध्यादेश उपस्थितिलाई संविधानले स्वीकार नगर्ने बताएका छन्। संविधानविद भीमार्जुन आचार्यले असाधारण र अत्यावश्यकीय अवस्थामा बाहेक अध्यादेशको उपस्थितिलाई संविधानले स्वीकार नगर्ने बताएका छन्। ओलीले गरेको कारवाही अवैधानिक भएको भन्दै नेपाल समूहद्वारा संसद सचिवालयमा पत्राचार, सभामुख सापकोटा परामर्शमा। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफूहरूलाई गरेको कारवाही अवैधानिक भएको भन्दै माधव कुमार नेपाल पक्ष सांसदले संसद सचिवालयलाई संयुक्त पत्र लेखेका छन्। नेकपा एमाले गरेको 14 जना प्रतिनिधि सभा सदस्य माथिको निष्कासन र सांसदबाट पदमुक्त गर्ने निर्णय कार्यान्वयन नगर्न माग गर्दै माधव नेपाल पक्षले संसद सचिवालयलाई पत्र लेखेका हुन्। बुधबार अर्याल होटलमा बसेको सो समूहको अनौपचारिक बैठकपछि उक्त कारवाही अवैधानिक भन्दै कारवाही रोक्न संयुक्त निवेदन सहित संसद सचिवालयमा जाने निष्कर्षमा पुगेको हो। 2078 5/1 गते नेकपा एमाले संघीय संसदीय दलको कार्यालयले संघीय संसद सचिवालयलाई लेखेको पत्र अवैधानिक र दुराशयपूर्ण रहेकाले सो पत्रको आधारमा कुनै कारबाही अगाडि नबढाउन, सूचना प्रकाशित नगर्न र निर्वाचन आयोगमा जानकारी नगराउन पत्रमा अनुरोध गरिएको छ। 14 नेतालाई कारबाही गरेको पत्र पाएपछि सभामुख अग्नि सापकोटाले छलफल थालेका छन्। मंगलबार एमाले वरिष्ठ नेता माधव नेपाल सहित 14 जना सांसदलाई कारबाही गर्ने निर्णय गरेको थियो। कारबाहीमा परेका नेताहरूमा वरिष्ठ नेता नेपाल सहित जीवन राम श्रेष्ठ, मुकुन्द नेउपाने, रामकुमारी झाँक्री, कल्याणी खड्का, लक्ष्मी कुमारी चौधरी, निरा देवी जैरू, पुष्पा कुमारी कर्ण, सरला यादव, कलिला खातुन, विरोध खतिवडा, कृष्णलाल महर्जन, भवानी खापुङ र मेटमणि चौधरी रहेका छन्। संविधान सभा विघटन विरुद्धका सबै रिट सर्वोच्चद्वारा खारेज। 30 थान रिट नै संवैधानिक इजलासले खारेज गर्यो। दोस्रो पटक भएको प्रतिनिधि सभा विघटन विरुद्ध सार्वजनिक सरोकार अन्तर्गत दर्ता भएका सबै रिटहरू खारेज भएका छन्। बुधबार संवैधानिक इजलासले सबै रिट खारेज गर्ने निर्णय गरेको हो। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा र न्यायाधीशहरू दीपक कुमार कार्की, मीरा खड्का, ईश्वर प्रसाद खतिवडा र आनन्द मोहन भट्टराईको इजलासमा ती रिटको पेशी तोकिएको थियो। पेशीमा चढेका 30 थान रिट नै सर्वोच्चले खारेज गरिदिएको हो। संविधानको धारा 76 को उपधारा 5 अनुसार प्रधानमन्त्री केपी शर्मा ओली नियुक्त हुनुपर्ने जिकिर गरिएका 4 थान र अन्य निवेदन विघटन बदर हुने र प्रधानमन्त्रीको रूपमा शेरबहादुर देउवा हुनुपर्ने जिकिर गरिएका थिए। विघटन विरुद्ध दायर भएको रिटमध्ये तत्कालीन समयमा संवैधानिक इजलासले शेरबहादुर देउवा सहित 146 सांसदको निवेदन मात्र सुनवाई गरेको थियो। अरू मुद्दालाई अलग गराउँदै संवैधानिक इजलासले उक्त निवेदनमा सुनवाई गर्दै असार 28 गते फैसला सुनाएको थियो। सर्वोच्चले धारा 76 को उपधारा 5 अनुसार राष्ट्रपतिलाई दावी पेश गरेकोमा देउवाको दावी वैधानिक देखिएको भन्दै प्रधानमन्त्रीको रूपमा नियुक्ति गर्न परमादेश जारी गरेको थियो। सर्वोच्चको उक्त फैसलापछि ओली पदमुक्त हुँदै देउवा नयाँ प्रधानमन्त्रीका रूपमा संसद पुगेर विश्वासको मत लिएका थिए।
काठमाडौँ महानगरपालिका वडा नम्बर 12 को कार्यालय भवन शिलान्यास गरिएको छ। काठमाडौँ महानगरपालिका वडा नम्बर 12 को वडा कार्यालय भवनको शिलान्यास बुधबार काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर शाक्यले गरेका हुन्। टेकुमा बस्न लागेको वडा कार्यालय भवनको लागत अनुमान 4,25,32,448 रुपैयाँ रहेको बताइएको छ। भवन 2079 असोज 15 गतेसम्म निर्माण सम्पन्न गर्ने लक्ष्य राखिएको छ। भवनको शिलान्यास गर्दै मेयर शाक्यले काठमाडौँ महानगरपालिकाको 32 वटै वडामा सुविधा सम्पन्न आधुनिक भवन बनाउन आफूहरू तयार रहेको बताए। बाहिरी स्वरूपमा मौलिकता कायम गर्ने र भित्र सबै आधुनिकता झल्कने गरी भवन निर्माण गरिने उनले बताए।
बाहिरी स्वरूपमा मौलिकता कायम गर्ने, भित्र सबै आधुनिकता जोड्ने भनेर हामीले गऱ्यौँ। अहिले वडा कार्यालयहरू बनाउँदाखेरि पनि जति पनि वडा कार्यालय हामीले टेन्डर गरेका छौँ, सबै वडा कार्यालयमा लिफ्ट अनिवार्य रूपमा राखेका छौँ। लिफ्ट राख्नुको कारण अब केही ज्येष्ठ नागरिक नै होला, केही अशक्तहरू पनि होला, उहाँहरू भर्याङमाथि चढ्न गाह्रो हुने भएको हुनाले त्यो ज्येष्ठ नागरिकहरू र शारीरिक रूपमा अशक्तहरूलाई पनि लिफ्ट मार्फत आफूले चाहेको कोठासम्म सहज रूपमा पुग्न सकोस् भनेर सबै कार्यालयमा हामीले दियौँ। अब सबै कार्यालयमा शौचालयको राम्रो व्यवस्थापन गरेका छौँ, पार्किङको व्यवस्था हुनुपर्छ भने परिकल्पना गरेका छौँ। सबै अब वडा कार्यालयहरूमा एउटा सानो मिटिङ कोठा हुनुपर्छ भनेका छौँ। अहिलेसम्म धेरै वडा कार्यालय कुनै कार्यक्रम गर्नु पर्यो भने कि स्कुल खोज्न जाने कि पार्टी प्यालेस खोज्न जाने जुन प्रवृत्ति रहेको छ त्यसलाई अब निर्मूल गर्नुपर्छ। आफ्नो गतिविधि आफ्नै कार्यालयभित्र सम्पन्न गर्न सकोस्, साना साना गतिविधि त्यही हुन सक्छ, IT lab पनि त्यही होस् र उसले सबै अहिलेका नयाँ नयाँ प्रविधिहरूको पनि त्यहीँबाट सुविधा दिन सकोस् भनेर अलि पर्याप्त रूपमा अलि ठुलो भवन नै बनाउन खोजिरहेका छौँ।
6 तले भवनमा कार्यालयका लागि आवश्यक कार्यकक्ष, 50 जना क्षमताको कार्यक्रम हल, भूमिगत तल्लामा पार्किङको व्यवस्था, 6 जना क्षमताको लिफ्टको व्यवस्था समेत हुने वडा कार्यालयले जनाएको छ। फोहोर व्यवस्थापन केन्द्र सिसडोलमा जाने सडक बिग्रिएका कारण काठमाडौँ उपत्यकाको विभिन्न शहरको फोहोर उठ्न नसकेको काठमाडौँ महानगरपालिकाले जनाएको छ। हाल काठमाडौँ उपत्यकाका विभिन्न शहरहरूमा फोहोर थुप्रिएका छन् भने महानगरपालिकाले केही दिनदेखि फोहोर उठाउन नसक्दा प्रदूषण बढिरहेको छ। यस सम्बन्धमा न्युज एजेन्सी नेपालसँग कुरा गर्दै काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर शाक्यले वर्षातका कारण सिसडोल सडक खण्डमा पहिरो जाने तथा बिग्रिने हुँदा सहज रूपमा गाडी जान नसकेका कारण फोहोर व्यवस्थापन गर्न नसकेको बताए। उनले वर्षात रोकिएमा सहज रूपमा फोहोरको गाडी पठाउन सक्ने तर नरोकिएमा अझै केही दिन फोहोर नउठ्ने पनि स्पष्ट पारे।
केही दिनदेखि काठमाडौँका विभिन्न सहरहरूमा फोहोर थुप्रिएको सबैले देखेकै कुरा हो र काठमाडौँ महानगरपालिका पनि केही समयको लागि सडकमा फोहोर नफालिदिन भनेर सार्वजनिक रूपमा हामी अपिल पनि गरेका छौँ। र विशेष गरिकन वर्षाको कारणले हामीले जहाँ सिसडोलमा फोहोर व्यवस्थापन गरिरहेका छौँ र त्यहाँ अहिले गाडी जान सक्ने स्थिति रहेन। हिजो पहिरो गएर त्यहाँ बाटोको समस्या रह्यो, अहिले पहिरो हामीले पन्छाउने काम पनि गऱ्यौँ। त्यति हुँदाहुँदै पनि त्यहाँ बाटो राम्रो नभएको हुनाले सहज रूपमा गाडीहरू जान सकेका छैनन्। त्यसकारण जुन मात्रामा फोहोर हामीले सङ्कलन गरेर त्यहाँ व्यवस्थापन गर्नुपर्ने हो त्यो भइरहेको छैन। त्यसको कारण भनेको यो हरेक वर्ष बर्सातमा यस्तै केही केही दिनको लागि समस्या देखिन्छन्। अझ पानी पर्न रोकियो भने हामी सहज रूपमा त्यहाँ गाडी पठाउन सक्छौँ, पानी रोकिएन भने अझ पनि केही दिनसम्म यस्तो समस्या नपर्ला भन्न सकिँदैन। त्यसको लागि दिगो व्यवस्थापनको लागि जुन सिसडोल हामीले व्यवस्थापन गरिरहेका छौँ अस्थायी रूपमा 2 वर्षको लागि मात्र गरिएकोमा लामो समय भइसक्यो। यो पटक पटक स्थानीय व्यक्तिहरूले पनि ध्यान आकर्षण गराएका छन्, त्यो ध्यान आकर्षण गराउँदा गराउँदै पनि त्यो काम अहिले सम्पन्न भइसकेको छैन। र विगतका वर्षमा हामी उपत्यका नगरपालिका फोरमको तर्फबाट अहिलेभन्दा पहिलाको सरकारसँग हामीले एउटा माग पनि राखेका थियौँ। सम्माननीय प्रधानमन्त्री र माननीय मन्त्री लालबाबु पण्डितसँग हामीले भेटघाट गरेर उपत्यका नगरपालिका फोरमको तर्फबाट बञ्चरे डाँडा छिटो सकाइदिनु पर्यो भनेर हामीले भनेका थियौँ। र त्यस बेला उहाँहरूले बञ्चरे डाँडा छिटो सकाइदिने भनेर 1 अरब 56 करोड बजेटको व्यवस्थापन पनि गरिदियो, तर अहिलेसम्म पनि त्यो काम सम्पन्न गरेर हामीलाई ह्यान्डओभर गरेको छैन। त्यो सँगसँगै अरू गर्नुपर्ने भनेर माग राखेकोमा सिसडोलदेखि बञ्चरे डाँडाको बाटो बनाइदिनु पर्यो भनेर हामीले भनेका थियौँ। त्यो पनि सरकारले बनाइदिन्छु भन्यो, तर बाटो बनाउने काम पनि सुरु भयो। त्यो बाहेक अर्को एउटा ठुलो त्यहाँको समस्या भनेको पासाङ लामो राजमार्ग जो बालाजुबाट सुरु गरेर नुवाकोटसम्म पुग्छ, हाम्रो गाडीहरू पनि त्यही बाटोबाट जानु पर्यो, त्यो बाटो सबै बिग्रिएका छन्, अहिलेसम्म बनेका छैनन्।
प्रमुख शाक्यले बञ्चरे डाँडाको काम छिटो सम्पन्न गरेर महानगरपालिकालाई हस्तान्तरण गर्न पनि सरकारसँग माग गरे। त्यस्तै सिसडोलदेखि बञ्चरे डाँडासम्म जाने बाटो पनि सडक विभागले छिट्टै बनाइदिए फोहोरको समस्या समाधान हुने उनको भनाइ थियो।
सक्रिय संक्रमितको संख्या 40,000 नाग्यो। संक्रमणबाट एकै दिन 42 जनाको मृत्यु। पछिल्लो 24 घण्टामा 3403 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार 11,839 PCR परीक्षणमा 2613 र 4999 एन्टिजेन परीक्षणमा 790 जना गरी कुल 3403 जनामा संक्रमण पुष्टि भएको हो। पछिल्लो 24 घण्टामा काठमाडौँ उपत्यकामा 993 जना संक्रमित भेटिएका छन्। जसमध्ये काठमाडौँमा 711, ललितपुरमा 160 र भक्तपुरमा 122 जना संक्रमित भेटिएका छन्। नेपालमा कोरोना संक्रमण पुष्टि हुनेको संख्या 8,17,530 पुगेको छ। 21 जिल्लामा सक्रिय संक्रमित संख्या 500 भन्दा बढी र बुधबार संक्रमण दर 22% छ। पछिल्लो 24 घण्टामा 2104 जना संक्रमण मुक्त भएका छन्। हालसम्म कोरोना संक्रमण मुक्त हुनेको संख्या 6,89,173 जना पुगेको छ। देशभर कोरोना भाइरसका सक्रिय संक्रमितको संख्या 40,338 रहेको छ। कोरोनाका संक्रमित मध्ये 770 जनाको आईसीयू र 186 जनाको भेन्टिलेटरमा उपचार भइरहेको छ। कोरोनाबाट थप 42 जनाको मृत्यु भएको छ। यो सँगै कोरोनाबाट मृत्यु हुनेको संख्या 10,396 पुगेको छ। र माल्दिभ्समा हुने 13औं साफको खेल तालिका सार्वजनिक। नेपालले अक्टोबर 1 मा आयोजकसँग प्रतिस्पर्धा गर्ने। माल्दिभ्समा आयोजना हुने 13औं संस्करणको साफ च्याम्पियनसिप फुटबलको खेल तालिका सार्वजनिक भएको छ। साफ च्याम्पियनसिप अक्टोबर 1 देखि 13 सम्म आयोजना हुनेछ। नेपालले आयोजक माल्दिभ्ससँग खेल्दै प्रतियोगिताको सुरुवात गर्नेछ। नेपाल र माल्दिभ्स बीचको खेल अक्टोबर 1 मा हुनेछ। नेपालले दोस्रो खेलमा श्रीलङ्कासँग अक्टोबर 3 मा खेल्नेछ। नेपालले तेस्रो खेलमा भारतसँग अक्टोबर 8 र समूह चरणको अन्तिम खेलमा बंगलादेशसँग अक्टोबर 10 मा खेल्नेछ। प्रतियोगिताको लीग चरणको खेलपछि शीर्ष दुई टोलीले उपाधिका लागि अक्टोबर 13 मा प्रतिस्पर्धा गर्नेछन्।